चियासँग कविता कार्यक्रमको यो 10औं श्रृङ्खलामा यहाँहरूलाई सम्पूर्ण सर्जकहरूलाई हार्दिक स्वागत तथा सम्मान छ। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज र फेसबुक पेज रेडियो धनकुटा एफएमबाट पनि प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यो कार्यक्रम चियासँग कविता कार्यक्रमको यो हामी 10औं श्रृङ्खलामा आइपुगेका छौँ र आज हामीसँग थुप्रै सर्जकहरू हुनुहुन्छ। म यहाँ मर्यादा क्रम निर्धारण नगरिकन म क्रमशः अतिथि आसन ग्रहण गराउनेछु। घनश्याम बराल सरलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मुकुन्द प्रयास हुनुहुन्छ, मुकुन्द प्रयासलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भीमराई हुनुहुन्छ, भीमराईलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तुलसा पौडेल हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कोपिला शङ्कर हुनुहुन्छ, कोपिला शङ्करलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग कुमार शिवा हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्दिरा घले हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग वीरबहादुर लामा हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रविन कटेल हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। डिआर फुयाल, डिलराम फुयाल हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग बद्री अधिकारी हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। निर्मला कुँवर हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग अतिथि हुनुहुन्छ खेम घिमिरे, उहाँलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अहिले रेडियो धनकुटा एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। रेडियो धनकुटा एफएमको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी चियासँग कविता कार्यक्रममा छौँ। हामी चाहिँ यो चियासँग कविता कार्यक्रम चाहिँ यो सबै किसिमका सिर्जनाहरूको प्रस्तुत गर्ने एउटा माध्यम हो, यो थलो हो, चौतारी हो। यहाँ गीत चियासँग कविता भनिए पनि गीत भन्न पाइन्छ, गजल भन्न पाइन्छ, मुक्तक भन्न पाइन्छ, सबै किसिमका आफ्ना साहित्यिक सिर्जनाहरू प्रस्तुत गर्न पाइन्छ। हामी एउटा सानो बसाइबाट चियासँग कवितामा चियासँग कविता कार्यक्रममा यो चाहिँ 10औं श्रृङ्खलासम्म आइपुगेको छ। यो हाम्रो सानो बसाइबाट सुरु भएको कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ अहिले धेरै हाम्रा सर्जकहरूले हामीसँग धेरै प्रतिक्रियाहरू पनि पठाइरहनु भएको छ, प्रतिक्रिया दिने गर्नुहुन्छ। यो कार्यक्रमलाई अझ ग्रामीण तहसम्म पुर्याउनु पर्यो भनेर पनि धेरैले हामीसँग अनुरोध गर्नुभएको छ। उहाँहरूको जुन किसिमको मनसाय छ, उहाँहरूको मनसायलाई हामी क्रमशः पुरा गर्ने कोसिस गर्नेछौँ। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। हामी चियासँग कविता कार्यक्रममा छौँ। ठिकै छ। अब स्वागत मैले नै सम्पूर्ण अतिथिज्यूहरूलाई रेडियो धनकुटा एफएमको तर्फबाट मैले नै स्वागत गरेँ। सम्पूर्णलाई फेरि स्वागत गर्दै सिर्जना कताबाट सुनौँ भन्ने भयो। मलाई चाहिँ आज युवा पुस्ताबाटै सुरु गरौँ भन्ने लाग्यो। डिलीराम फुयाललाई म आफ्नो सिर्जना प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी एउटा गीत सुन्छौँ, एउटा कविता सुन्छौँ अर्कोचोटि। र हामीसँग आज विशेष अलिक हाम्रो पुरानो संस्कृति संरक्षणमा लाग्नुहुने एकजना हाम्रो सर्जक हुनुहुन्छ, उहाँको हामी विशेष केही कुरा सुन्छौँ। अहिले मैले के हो भनेर मैले भनिनँ, पछाडि भन्नेछु। अहिले चाहिँ डिलीराम फुयाल, उहाँको कविता गजल मुक्तक जोड एकदम राम्रो किसिमको जान्छ र हामीले ताली बजाउने संस्कारको पनि विकास गरौँ है उहाँले एकचोटि चाहिँ है। हस्।
जहाँ झगडा हुन्छ, जहाँ झगडा हुन्छ, जहाँ बहस हुन्छ, जहाँ झगडा हुन्छ, जहाँ बहस हुन्छ, जहाँ झगडा हुन्छ त्यहाँ बहस हुन्छ, जहाँ साहित्य हुन्छ, जहाँ कविता हुन्छ त्यहाँ छुट्टै रस हुन्छ। धन्यवाद। यस कार्यक्रमका सञ्चालक गोपाल बराइलीज्यू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय सम्पूर्ण साहित्यकार कविज्यूहरूलाई, मेरो नाम चाहिँ डिआर फुयाल हो। आज यस हामी चियासँग कविता कार्यक्रममा 10औं श्रृङ्खलामा आइपुगेका छौँ। अब म ढिला नगरिकन मेरो कविता नै राख्न चाहन्छु यहाँहरूमा। मेरो कविताको शीर्षक रहेको छ गाउँले पठाएको चिठी। कविता यसरी सुरु हुन्छ। धुरीको परेवा हराए झैँ, धुरीको परेवा हराए झैँ मान्छेहरू एकाएक हराएका छन्। धुरीको परेवा हराए झैँ मान्छेहरू एकाएक हराएका छन्। पाखा बारीहरूमा मौनता छाएको छ, घर गल्ली अनि गौडाहरू बिलाउँदै गएका छन्। चक्ल्याङ चक्ल्याङ गर्दै ढिकीहरू र ढिकी र ग्वाइँ ग्वाइँ जाँताका आवाजहरू सुनिँदैनन् गाउँमा। गाउँका बस्तीहरू ढुकुरलाई तर्साउने बनाए झैँ ठिङ्ग उभिएका छन्। न बालक च्याँ च्याँ गर्दै रुन्छ, न बुढाबुढीहरू हँ हँ गर्दै गरेको आवाज आउँछ। गाउँ सुनसान छ, गाउँ शून्य छ। बर्खा लाग्दासम्म पारी खरे खोलाको वनमा दाउरा काटेको आवाज सुनिँदैन। बर्खा लाग्दासम्म पारी वनमा दाउरा काटेको आवाज सुनिँदैन। गोठालाहरू खर्कमा ओइ गर्दै कराएको सुनिँदैन। न हर्के बर्खामा धान रोप्न बेसी झरेको देख्छु, न हर्के बर्खामा धान रोप्न बेसी झरेको देख्छु, न हिउँदमा गाई बस्तु खेद्दै लेक चढेको देख्छु। लाग्छ गाउँ त मौनता छाइसक्यो, लाग्छ गाउँमा त शून्यता छाइसक्यो। गाउँको आकाश टङ्गारो बनेको छ, तर मनको बादल घामले पनि हटाउन सकेको छैन। गाउँ एक्लो छ, गाउँ एक्लो छ। पाटी र चौताराहरू रुँदैछन्। चरा मुसाहरूको आवाज बुझिँदैन, चरा मुसाहरूको आवाज बुझिँदैन। अझै पर्खिरहे गाउँको चिठी पढेर, फर्किन्छ कि कोही पुरानो चिठीको उत्तर दिएर। धन्यवाद। मेरो यो कविता थियो, कविता चाहिँ सक्यो। अब हजुरहरूलाई एउटा मुक्तक चाहिँ सुनाउन चाहन्छु नि त। मेरो मुक्तक यसरी सुन्नुहुन्छ। के सम्झिएर कुरा बनाए होलान् ती ढाँट्नेहरूले, के सम्झिएर कुरा बनाए होलान् ती ढाँट्नेहरूले, बरु लिखा जुम्रा मारेका छन् कपाल बाट्नेहरूले। के सम्झिएर कुरा बनाए होलान् ती ढाँट्नेहरूले, बरु लिखा जुम्रा भेटाएका छन् कपाल बाट्नेहरूले। म निरन्तर यात्रामा सधैँ अगाडि बढिरहेँ, म निरन्तर यात्रामा सधैँ अगाडि बढिरहेँ। यति बुझ्न मन छ के पाए होलान् मेरो कुरा काट्नेहरूले, यति बुझ्न मन छ के पाए होलान् मेरो कुरा काट्नेहरूले। अर्को मुक्तक। तिमी बाहेक यो मुटुमा अरू बस्ने ठाउँ कहाँ छ र, तिमी बाहेक यो मुटुमा अरू बस्ने ठाउँ कहाँ छ र, पटक पटक मूल बाटो, पटक पटक मूल बाटो पस्ने ठाउँ कहाँ छ र, तिमी बाहेक यो मुटुमा अरू बस्ने ठाउँ कहाँ छ र, पटक पटक धाइरहन मूल बाटो पस्ने ठाउँ कहाँ छ र, फेरि धोका दियौ भने झुन्डिएर मर्छु भन्छौ, फेरि धोका दियौ भने हाम फालेर मर्छु भन्छौ, पसिसकेपछि मुटुभित्र खस्ने ठाउँ कहाँ छ र, पसिसकेपछि मुटुभित्र खस्ने ठाउँ कहाँ छ र। धन्यवाद।
धन्यवाद कवि डिलेराम फुयाल। उहाँ के अरे उहाँ खोटाङको हुनुहुन्छ, धनकुटा बहुमुखी क्याम्पसमा अध्ययनरत हुनुहुन्छ। उहाँले हामीलाई पटक पटक यो सबै श्रृङ्खलाहरूमा जुन बेला उहाँले थाहा पाउनुभयो, सायद मलाई लाग्छ 4-5वटा श्रृङ्खलामा लगातार हुनुहुन्छ। उहाँले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी यो कार्यक्रममा स्वागत गर्दै हाम्रो कोपिला शङ्कर दिदी हुनुहुन्छ। उहाँको एउटा गीत सुनौँ भन्ने लाग्छ, किनभने उहाँ राम्रो गीत पनि गाउनुहुन्छ, मुक्तक पनि भन्नुहुन्छ, फेसबुकमा धेरै राम्रो राम्रो गर्नुहुन्छ। ल धन्यवाद। अब कविता सुनौ एउटा। बद्री अधिकारी हुनुहुन्छ, उहाँसँग अग्रज हुनुहुन्छ। त्यस पछाडि हामी वीरबहादुर लामाको एउटा केही सुन्छौँ छ भने उहाँले प्रस्तुत गर्नुहुन्छ। हामी यो कार्यक्रम रेडियो धनकुटा एफएमको फेसबुक पेज र रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ भने यो कार्यक्रम चाहिँ अहिले फेसबुक पेज मार्फत र धनकुटा एफएम.com मार्फत संसारभरि एकसाथ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई हार्दिक स्वागत र उहाँहरूले जुन हामीलाई माया गरिरहनु भएको छ, प्रतिक्रिया जनाइराख्नु भएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै म बद्री अधिकारीलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि वीरबहादुर लामालाई आफ्नो प्रस्तुतिको लागि तयारी गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँलाई हामीले पहिलोपटक स्वागत गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल बराइली सर। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबै कवि मनहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। यो अलिअलि लाज लाग्दै, अलिअलि डर लाग्दै, यो कविता चाहिँ होइन, बुढेसकालमा चाहिँ के हुँदो रहेछ भने आफ्नो व्यथा लेख्दो रहेछ मान्छेले। आफूलाई कहाँ कहाँ दुखेको छ त्यो कविताको पाटो के हो थाहा हुँदैन, आफूलाई अप्ठ्यारो परेको कुरा चाहिँ लेख्दो रहेछ। त त्यो पनि शैली मिल्ने चाहिँ होइन, तैपनि अब उपस्थिति भएपछि उपस्थिति जनाउनु पर्यो भनेर म यहाँ उभिएको मात्रै हुँ। गल्तीमा क्षमा दिनुहुनेछ। अब यहाँ खोज्नु पर्यो, हिजो आज लेखेको चाहिँ होइन, यो कहिले कहिलेका खोजेर, कहिले कहिलेका खोजेर। मान्दैन। हजुर, खोज्नु पर्ने। एउटा सानो छोटो उपस्थिति मात्रै जनाउँछु म, धेरै धेरै कविता छैन आज, छन्दको पनि छैन, यहाँ अर्कै के जति चाहिँ आयो यहाँ खोज्दाखेरि अगाडि। ऊ चिच्याउँदै थियो, ऊ चिच्याउँदै थियो झर्किलो स्वरमा, म अघि बढ्दै थिएँ गर्विलो अनुभूति लिएर। ऊ चिच्याउँदै थियो झर्किलो स्वरमा, म अघि बढ्दै थिएँ गर्विलो अनुभूति लिएर। फर्कन त मन थिएन, पर नेपथ्यमा किनाराबाट उजेर परेको झिनो आवाज, खोलाहरूसँग मिसिएर शून्यतामा विलय भइसकेको आलाप विलाप वा प्रलाप के थियो? आलाप विलाप प्रलाप के थियो? प्रसव पीडामा छटपटिएको एउटा नग्न अँध्यारो रात सुदूर भविष्यको खोजीमा ऊ चिच्याउँदै थियो। धन्यवाद।
धन्यवाद बद्री सरलाई। उहाँले पनि निरन्तर रूपमा यहाँ चियासँग कविता कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। उहाँहरू जस्ता अग्रजले यसरी हामीलाई साथ र सहयोग दिनुभयो भने पक्कै पनि यो कार्यक्रम अगाडि बढ्नेछ। उहाँहरूको माया ममता साथ सहयोग पक्कै पनि हामीलाई सधैँ मिल्नेछ। त्यो अपेक्षा गर्दै म वीरबहादुर लामालाई एकछिन निम्ति आउँछु। त्यस पछाडि हामी एउटा पञ्चेबाजाको धुन सुन्नेछौँ सनाईको। यस पछाडि तयारी रहनको लागि म हाम्रो कुमार सरलाई अनुरोध गर्न चाहन्छु। त्यस अहिले हामी चाहिँ कविता सुन्छौँ। उहाँको सिर्जना उहाँले एकदम धेरै माया गर्नुहुन्छ, राम्रा सिर्जना पनि वाचन गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। अहिले हुनुहुन्छ वीरबहादुर लामा।
आदरणीय सम्पूर्णमा नमस्कार। म कविता धेरै अगाडि अलिअलि चकचक गरेर लेख्थेँ, लगभग 10 वर्ष भएछ यो पछिल्लो कविता, र आज म यसैलाई सुनाएर अनि अब चाहिँ लेख्ने र सुनाउने गरी चियासँग कविता। मैले शीर्षक शुभकामना छ। खरी झरेको धुनमा कामिरहेको पैतालाले कसरी नाचौँ म हाँसौँ कसरी। खरी झरेको धुनमा कामिरहेको पैतालाले कसरी नाचौँ म हाँसौँ कसरी। दुख्छ तिनजुरे, दुख्छ तिनजुरे रत्तम्मै गुराँसले मन थाम्दा, आफ्नै सुगन्ध पराई भइदिँदा। सिन्धुरे साँझमा धमिलो बनी पित्तलले टल्लीमा पहेँलिएर तमोर बिरह पोख्छे, किन हिमालमा तातो हिउँ बग्छ। दिनदिनै चोरी रहेछन् शान्ति यहाँ, कहाँ खोजौँ बुद्ध। दिनदिनै चोरी रहेछन् शान्ति यहाँ, कहाँ खोजौँ बुद्ध। अनि एक तमासले पशुपतिको घण्ट रोइरहँदा बगाइरहन्छन् बागमतीले आँसु, एकैसाथ मेची र काली बनी आज सगरमाथाको देश घुक्क घुक्क गरिरहँदा कसरी बाँडौँ खुसी, कसरी हर्ष बाँडौँ, म बाँडौँ कसरी नववर्षको शुभकामना। धन्यवाद।
धन्यवाद वीरबहादुर लामा सर। उहाँले साँच्चै हामी अहिले नयाँ वर्ष भर्खरै प्रवेश गरेको छ, आज 5 दिन मात्रै हुँदैछ। हामीले नयाँ वर्षको दिन पनि कार्यक्रम गर्ने भनेर कोसिस गरेका थियौँ, तर प्राविधिक कारणवश सबै साथीहरू घुम्न जाने, यसरी कविता सुनौँ अथवा साहित्यिकसँग मन्थन गरौँ भन्ने त्यो दिन अलिक वातावरण बनेन। त्यसले गर्दा पनि हामीले कार्यक्रम सुनाउन गर्न सकेनौँ।
तैपनि हामी सम्पूर्ण हाम्रा श्रोता दर्शकहरूलाई नयाँ वर्षको शुभकामना। अझै पनि हामी नयाँ वर्षको उसमा चरणमै छौँ। अब हामी केही बेर सनाईको धुन सुन्छौँ। हामीसँग कुमार शिवा हुनुहुन्छ, उहाँ सङ्खुवासभाको चैनपुरबाट। उहाँ धनकुटाको विभिन्न ठाउँहरूमा अहिले पञ्चेबाजा सिकाइरहनु भएको छ। धेरै व्यक्तिहरूलाई कम्तीमा पनि यो लोपोन्मुख अवस्थामा रहेको पञ्चेबाजा संरक्षण गर्नुपर्छ भनेर लागिरहनु भएको छ। उहाँलाई मैले आज कम्तीमा पनि आएर केही सनाईका धुनहरू सुनाइदिनुहोस् न भनेर मैले अनुरोध गरेको थिएँ। उहाँले सिकाउँदै सिकाउँदै छोडेर आइदिनु भएको छ। अब म उहाँलाई निम्ता गर्न चाहन्छु। कुमार शिवा, उहाँले पञ्चेबाजाको धुन मार्फत हाम्रो चियासँग कविता कार्यक्रममा समर्थन जनाउँदै हुनुहुन्छ। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको छ र यो हाम्रो चियासँग कविता कार्यक्रमलाई सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरले सहयोग गर्दै आइरहेको छ। उहाँलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ हामी सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरलाई। अब हामी सुन्छौँ सनाईका धुन कुमार शिवाबाट।
हजुर धन्यवाद सञ्चालक, कार्यक्रम सञ्चालक गोपाल बराइलीज्यू धन्यवाद। अहिले यो हाम्रो पञ्चे बाजा म पुराना भाकाहरू, दोहोरा भाका अहिले यहाँ म सुनाउन चाहन्छु। एउटा हामीले पहिले राति बजाइने भाका त्यो सुनाउँछु, एउटा अनि गीत भाका त्यो सुनाउँछु, सबैजनाले स्वीकार गर्नु होला। अब धेरै छन् भाकाहरू त, अब धेरै भाका सुनाउनलाई टाइमको पनि मध्यनजर गर्नुपर्ने हुन्छ। हस् त धन्यवाद।
धन्यवाद कुमार सरलाई धेरै धेरै धन्यवाद। हामीले यो चाहिँ कम्तीमा पनि पञ्चेबाजा लोप हुन लागेको अवस्था छ। उहाँले चाहिँ धनकुटाका विभिन्न ठाउँहरूमा पञ्चेबाजा सिकाइरहनु भएको त्यही भएर उहाँलाई कम्तीमा पनि सनाईको धुन पनि सुनाउन, सनाई अहिले खास गरी पहिला पहिला सनाई बजाएर गाउँ घर घर घरमा हिँडिन्थ्यो, सनाई बजाएर विभिन्न सूचनाहरूको आदान प्रदान गरिन्थ्यो। अहिले चाहिँ पञ्चे बाजा लब लब लोप हुन लागेको अवस्था छ। त्यही भएर पनि मैले कम्तीमा पनि एउटा दुईटा धुन मात्रै भए पनि सुनाइदिन्छु भनेर मैले अनुरोध गरेको थिएँ। म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासलाई। उहाँ कवि पनि हुनुहुन्छ, अहिले धेरै राम्रो सिर्जनाहरू प्रस्तुत गर्न थाल्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। म कविताका लागि आफ्नो सिर्जनाका लागि म भीम राईलाई अनुरोध गर्न चाहन्छु। उहाँले पनि धेरै राम्रा यथार्थपरक कविताहरू वाचन गर्नुहुन्छ। म भीम राईलाई निम्ता गर्न चाहन्छु। त्यस पछाडि पक्कै पनि मलाई लाग्छ हाम्रो महासङ्घको अध्यक्षज्यूले मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँले धेरै राम्रो दमदार कविता वाचन गर्नुहुनेछ। अब भीम राई।
धन्यवाद गोपालजी। सबैमा अभिवादन, नमस्कार। म पनि गाउँबाट सहर पसेको मान्छे, त्यसै सन्दर्भलाई एउटा कविताको रूप दिएको छु। सबै सहर जाने कविताको शीर्षक। सुख खोज्दै सहर पसे सुख भेटिएन, हाँसी खुसी अनुहारहरू कतै देखिएन। सुख खोज्दै सहर पसे सुख भेटिएन, हाँसी खुसी अनुहारहरू कतै देखिएन। कुना काप्चा जताततै मानिसको भिड, दौडधुप सारा उत्तिकै छ मानव खाछन् ऋण। कुना काप्चा जताततै मानिसको भिड, दौडधुप सारा उत्तिकै छ मानव खाछन् ऋण। झिसमिसे बिहानदेखि मध्यरातीसम्म, झिसमिसे बिहानदेखि मध्यरातीसम्म, चहल पहल मानिसको सधैँभरि टम्म। बाटो काट्ने ठाउँ छैन गाडीको छ लर्को, टाटा टुटु हाइया हुइया सुन्दा पनि झर्को। बिना पैसा काम हुन्न सिन्को भाँचिँदैन, काम बिना माम हुन्न बाँच्न सकिँदैन। लुटपाट र अपराध सहरभित्र धेरै, थोरै धनी गरिब धेरै बस्ने सहरतिरै। झट्ट हेर्दा राम्रो लाग्ने झिलिमिली सहर, झट्ट हेर्दा राम्रो लाग्ने झिलिमिली सहर, बाँच्न कठिन छोड्न गाह्रो बैगुनी सहर, बाँच्न कठिन छोड्न गाह्रो बैगुनी सहर। अवसर मिल्ने सहरतिरै मान्छे ओहिरिरहने, अवसर मिल्ने सहरतिरै मान्छे ओहिरिरहने, गाउँ सबै रित्तो भयो सबै सहर जाने, गाउँ सबै रित्तो भयो सबै सहर जाने। धन्यवाद।
धन्यवाद भीम सरलाई, भीम राई। उहाँले साँच्चै भन्ने हो भने हामी अहिले गाउँबाट सहर पस्ने चलन बढ्दै गएको छ। उहाँले त्यसैलाई र आफूले पनि, उहाँ आफै पनि धनकुटाको फलाटेमा जन्मिएर हुर्किएको व्यक्ति, उहाँ तत्कालीन फलाटे गाउँ विकास समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले यहाँ धनकुटा अहिले बसोबास गर्दै सायद आफ्नो गाउँलाई सम्झेर कविता लेख्नु भएको होला। मैले त्यसरी विश्लेषण गरेँ, अन्यथा नठानिदिनु होला, यो मेरो बुझाइ मात्रै हो। अब म निम्ति आउँछु विदुर खवासलाई, त्यस पछाडि निर्मला कुँवरको हामी सिर्जनाहरू सुन्नेछौँ।
धन्यवाद गोपाल दाई। यहाँहरू सबैलाई नमस्कार पनि भन्न चाहन्छु, अभिवादन पनि व्यक्त गर्न चाहन्छु। आज मसँग कविता छैन, दुई चार हप्ता एब्सेन्ट पनि भएँ, केही छैन। तर म मोबाइलमा खोज्दै जाँदा एउटा भन्नु त पर्यो यहाँ आएपछि भनेर यसो पल्टाएको सहयात्री.com ले एउटा गजल लेखेको रहेछ क्या। अब भन्नै पऱ्यो, पड्काउनै पऱ्यो है। र एउटा गजल म पढ्छु, अलिक माया प्रीतिको पो रहेछ फेरि।
माया गरे जस्तै गर्छिन्, माया गरे जस्तै गर्छिन्, म्यासेन्जरमा हाई भन्छिन्। माया गरे जस्तै गर्छिन्, म्यासेन्जरमा हाई भन्छिन्, त्यही देखेर फोन गर्छु, राखे अहिले बाई भन्छिन्। नजिक भए जस्तो लाग्छ त्यही देखेर, नजिक भए जस्तो लाग्छ त्यही देखेर, बिहे गरौँ न अब भन्छु, हुन्न हुन्न नाइ भन्छिन्। एक्लै हुँदा के हुन् के हुन् सुन्नै नसकिने, देख्दा सुन्दा अरूले क्या मजाले दाई भन्छिन्। कसम खान्छु भेट्ने जति दिदी बहिनी भन्छु भने, कसम खान्छु भेट्ने जति दिदी बहिनी भन्छु भने, नत्र भने भेटेपछि जानेछु म तिमीलाई भन्छिन्। के भन्ने के भन्ने के भन्ने खोइ साह्रै दोधार भयो मलाई, मेरी भुपू प्रेमिकाले धेरै धेरै बधाई भन्छिन्। धन्यवाद।
यो उहाँले हामीलाई एकचोटि भन्नुभएको थियो, म कविता होइन है, म कवि पनि होइन, म कविता लेख्न पनि जान्दिनँ भन्दैन त, तर उहाँले साँच्चै भन्यो भने ख्याल ख्यालैमा उहाँ कवि हुनुभएको हो। उहाँले राम्रो सिर्जना प्रस्तुत गर्नुहुन्थ्यो। आज समयको अभावले सायद उहाँले अर्काको सिर्जना प्रस्तुत गर्नुभयो, त्यही पनि साँच्चै राम्रो थियो, हेर्नुहोस्। अब हामी कार्यक्रम चियासँग कविताको यो दशौं श्रृङ्खलामा म निम्त्याउँछु निर्मला कुँवरलाई। उहाँ रेडियो नेपालमा पनि कार्यरत हुनुहुन्छ, उहाँले गजल मुक्तकहरू पनि लेख्नुहुन्छ। अबको पालो निर्मला कुँवरको।
हजुर, चियासँग कविता दशौं श्रृङ्खलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। विदुर सरले पनि भुपू मालीलाई सम्झिनु भयो। मैले चाहिँ अब काल्पनिक हो, म स्वयं आफै केटी भएकोले एउटा मुक्तक सुनाउँछु। उसले अन्तै बिहे गरी मसँग कुरा छिनेर पनि, उसले अन्तै बिहे गरी मसँग कुरा छिनेर पनि, राखिराखे उसकै निम्ति सिन्दुर पोते किनेर पनि, उसले अन्तै बिहे गरी मसँग कुरा छिनेर पनि, मलाई धोका दिने त्यसलाई वर्षौंपछि देखे मैले, मलाई धोका दिने त्यसलाई वर्षौंपछि देखे मैले, फर्की फर्की हेर्दै थिए उसले वास्तै गरिन मैले चिनेर पनि, फर्की फर्की हेर्दै थिए उसले वास्तै गरिन मैले चिनेर पनि। अब अर्को मुक्तक सुनाउँछु। युवा बेचेर देश धान्ने कहिलेसम्म, युवा बेचेर देश धान्ने कहिलेसम्म, यी ढुङ्गालाई भगवान मान्ने कहिलेसम्म, युवा बेचेर देश धान्ने कहिलेसम्म। देश हाँक्न युवाहरूले पाउँदै पाउँदैनन्, देश हाँक्न युवाहरूले पाउँदै पाउँदैनन्, यी बुढा गोरुले देश तान्ने कहिलेसम्म, युवा बेचेर देश धान्ने कहिलेसम्म, यी ढुङ्गालाई भगवान मान्ने कहिलेसम्म। हस्, धन्यवाद। मैले यति नै सुनाएँ आज।
धन्यवाद निर्मला कुँवरलाई। हामी चियासँग कविता कार्यक्रममा छौँ र हामी दशौं श्रृङ्खलामा आइपुगेका छौँ। हामी चियासँग कार्यक्रम कविता, यसमा चाहिँ कविता पनि भन्छौँ। सुन्नेका लागि अथवा शीर्षक सुन्दाखेरि मान्छेलाई चियासँग कविता मात्रै भन्ने हो कि जस्तो पनि लाग्न सक्छ, तर यो चाहिँ एउटा साहित्यिक प्लेटफर्म हो। सबै किसिमका सृजनाहरू यहाँ प्रस्तुत गर्न पाइन्छ र अहिलेसम्म हामीले त्यसरी नै प्रस्तुत गर्दै आइरहेका छौँ। म अतिथि आसन ग्रहणका लागि नारायण पौडेल सरलाई म अतिथि आसन ग्रहणका लागि निम्ता गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब हामी वीरबहादुर लामाका सृजनाहरू सुन्छौँ, त्यस पछाडि अब हामी मुकुन्द प्रयासको कविता सुनौँ। उहाँले छोटो तर मिठो कविता वाचन गर्नुहुन्छ। एकदम उहाँ एकदम सृजनशील हुनुहुन्छ। उहाँका तस्बिरहरू हेर्ने हो भने यस्तो लाग्छ कि हामीलाई उहाँ त सर्जक मात्रै धेरै धेरै गहिरो खालको धेरै कुरा उहाँले अध्ययन गर्नुहुन्छ। एउटा फोटो, उहाँको फोटोले त एउटा कविता त सिङ्गो पुस्तक पनि बोल्छ उहाँको फोटोहरूले।
धन्यवाद, फुरुक्कै पारिदिनु भयो। सबैलाई अस्ति चैतमै नयाँ वर्षको शुभकामना पनि दिइसकेको, फेरि पनि शुभकामना हार्दिक। यो वैशाखको त दिन पाइन्छ होला। कुनै भूमिका नबाँधिकन म कविता वाचन गर्छु। यो एउटा साथी चाहिँ एयरपोर्टमा जानुभएको छ। मेरो साथी किन जानुभएछ भने उहाँको एउटा पुरानो सम्बन्ध भएको, धेरै वर्ष विदेश बसेर आएको मनपर्ने मान्छे आउँदै हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ कस्तो अनुभूति भएछ भने बडो कठिन भएछ भेट्न जानलाई। भेट्दा के होला, त्यो मन खुल्दुली भएपछि अनि भेटेर आउनुभयो, तर सजिलो सजिलै भयो अरे हुन चाहिँ। त्यो अनुभूति चाहिँ उहाँले सुनाउनु भएपछि मलाई कविता लेख्न लाग्यो, भेट अनुभूति।
गफ निकै लामो भएको थियो, 1.5 घन्टा त्यो भेटको विषयमा। भेट अनुभूति। युगौं युगको प्रतीक्षापछिको पहिलो भेटमा डर थियो, आँखाहरू खुल्ला रहन सक्छन् कि सक्दैनन् भन्ने, अथवा आँखाहरू बन्द नहुने गरी खुल्लै रहन्छन् कि भन्ने। आँखादेखि आँखासम्मको सेतु हल्लिरहन्छ र बीच बाटोमै कतै झरिन्छ कि भन्ने, अथवा स्थिर भएर कतै पुगिँदैन कि भन्ने। आँखाहरू आँखासँग लजाउँछन् र हेराई जमिनतर्फ ठोकिन्छ कि भन्ने। तर सोचे भन्दा सजिलो गरी भेट भयो, कल्पना गरे भन्दा अलग्गै मुस्कुरायौँ हामी र साट्यौँ व्यक्त गर्नै नपर्ने मौन संवादको मेलोडी। मलाई केही भन्नु थियो, नभनेर नै धेरै भने, सायद तिमीलाई पनि धेरै भन्नु थियो, नबोलेर नै धेरै भन्यौ। लामो दूरीबाट बोकी ल्याएको तिम्रो अलौकिक मुस्कानले माते म केही क्षण र तिमीलाई छौ छौ लागिरह्यो। तिम्रो सौन्दर्यको अथाह ब्रह्माण्डभित्रको गुरुत्वाकर्षणले तानेपछि मलाई नफर्किने गरी हराउँ हराउँ लागिरह्यो। यो अनौठो अनुभूतिको रंगीन संवेग तिमीसम्म पुग्यो पुगेन, बिर्सिएर पनि सोधौँला कुनै समय। तिमी जाने लामो बाटोभरि सम्झना आउने गरी केही दिए कि दिइन मैले। नरितिएर आइरहने मिठो सुगन्ध छोडिराख्यौ र तिमी गयौ फर्किँदै हेर्दै हेर्दै फर्किँदै। फेरि अर्को पटकको भेट केही समयपछि होला, केही दिनपछि होला, केही वर्षपछि होला, केही जुगपछि होला, अथवा जन्मौं जन्मपछि होला। त्यो भेटको अमूर्त चित्र बनाउँदै किन समय बर्बाद गरौँ? म यही भेटको अमर आकृति कोरेर मस्त निदाउन चाहन्छु। धन्यवाद।
धन्यवाद मुकुन्द सर। मुकुन्द प्रयास उहाँले राम्रा कविताहरू लेख्नुहुन्छ, उहाँ चित्र पनि राम्रो कोर्नुहुन्छ, चित्रकार पनि हुनुहुन्छ। उहाँको सम्मानका लागि एकचोटि ताली बजाइदिनु न उहाँले, उहाँको उसको लागि है। धेरै धेरै धन्यवाद। अब हामी खेम घिमिरेका केही सिर्जना सुन्छौँ। एउटा उहाँलाई म निन्दा गर्न चाहन्छु, त्यस पछाडि घनश्याम बराल सरको सुन्छौँ, त्यस पछाडि हामी कोपिला दिदीसँग केही कुरा कोपिला शङ्करबाट पनि सुन्छौँ, त्यस पछाडि हामी एकजना एउटा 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 भनाइराखेर हामी कार्यक्रम चाहिँ बिट मार्छौँ।
हुन्छ, धन्यवाद। सबैलाई अभिवादन छ। म त्यत्रो कवि होइन, यहाँ साथीहरूसँग जमघट हुन्छ, भेट हुन्छ, कान पवित्र हुन्छ भनेर आएको। गोपालजीले भनिहाल्नुभयो, मुख पनि पवित्र बनाएर जाउँ भन्ने लाग्यो। मैले अचेल कविता लेख्दिनँ। मैले अगाडि एकचोटि एउटा सिर्जना यहाँहरूलाई सुनाएको थिएँ। मैले 50को दशकमा लेखेको कविताहरू, त्यसले त्यो अहिलेसम्म झल्को मिल्छ। फेरि अहिले जे हुँदैछ 50को दशक त्यस्तै हुन्थ्यो। त्यसै पृष्ठभूमिमा मैले एउटा कविता लेखेको छु, त्यसलाई यथार्थ भनेको छु। म त्यो वाचन गर्ने अनुमति चाहन्छु। कहिले जिन्दाबाद कहिले मुर्दाबाद, सडकका वारपार, कोही कामका फुर्सद कोही कामका बेफुर्सद, राष्ट्रियता र आत्मरक्षाको लागि ओहिरिएका छन् मान्छेका हुलहरू। मानवाधिकारको झण्डालाई वर्षा गर्छ डण्डाले, लेखक, कवि, कलाकार, डाक्टर, इन्जिनियर, पत्रकार आन्दोलनको भुमरीमा। तर जहाँ जे होस् जनताले झण्डा पाएका छन्, पुलिसले डण्डा पाएका छन्, नखानेले चुटाइ खाएका छन्। आवाज गर्जन्छ, आवाज बन्द हुन्छ, कहिले आवाज द्वन्द्व हुन्छ। यसरी आवाजै आवाजको रिङ रोडले घेरेको छ कान्तिपुरलाई, सिंहदरबार अनि बालुवाटारलाई। अभिशप्त बनेको छ नेपाली सडक अनि नेपाली सडकका पेटीहरू। परिस्थिति गम्भीर बन्दैछ। देशलाई अब वैशाखीको खाँचो छ, जनतासँग यसको निरूपणको साँचो छ। देशको मध्याह्न 12 बजेको बेला अनावृष्टि र अनावृष्टिले देश सिँगै बाँझो छ। धन्यवाद।
धन्यवाद खेम घिमिरेज्यूलाई। हामीलाई यो चियासँग कविता कार्यक्रम धेरैले हेरिरहनु भएको छ, प्रतिक्रियाहरू प्राप्त भइरहेको छ। अहिले हाम्रो कार्यक्रम चाहिँ प्रत्यक्ष रूपमा नारायण जोशीले हेरिरहनु भएको छ। उहाँ धनकुटा बहुमुखी क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ। उहाँले धेरै राम्रो प्रयास, नयाँ प्रयास हो भन्नुभएको छ र कार्यक्रमले चाहिँ निरन्तर पाओस् भनेर शुभकामना पनि व्यक्त गर्नुभएको छ।
नारायण जोशी सरलाई हामी चियासँग कविता कार्यक्रमको सिङ्गो टिमको तर्फबाट, सिङ्गो समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामी चियासँग कविता कार्यक्रममा छौँ र यो हामी 10औं श्रृङ्खलामा आइपुगेका छौँ। हामीले धेरै खालका कविताहरू वाचन गरेका छौँ, मुक्तक वाचन गरेका छौँ, गजल वाचन गरेका छौँ र गीतहरू पनि सुनेका छौँ। हाम्रो उद्देश्य चाहिँ यो अलिक पछाडि यहाँ वाचन गरेका कविताहरू जे जे हुन्छन् यसको एउटा श्रृङ्खलाकै रूपमा, एउटा बुकको रूपमा, किताबको रूपमा निकाल्नौँ भन्ने तयारी पनि छ। त्यो पनि जानकारी गराउँदै अब म कोपिला दिदीको एउटा सुनौँ, त्यस पछाडि अनि हामी नारायण सरसँग पनि हामी फेरि सुन्छौँ। नारायण सरसँग पछि सुन्छौँ, त्यसपछि कोपिला शङ्कर पछाडि चाहिँ हामी नारायण सरको एउटा कविता सुन्छौँ, अनि मात्रै म घनश्याम सरलाई म निन्दा गर्छु।
म तयारी नभएकोले गर्दा हुन्छ गोपालजी, यहाँलाई धन्यवाद। यो चियासँग कविताको 10औं श्रृङ्खलामा म पनि यहाँ आइपुगेको छु। आज यहाँले निकै लामो समयदेखि मेहनत गर्नुभएको थियो, म सुनिरहन्थेँ। अहिले यो मिडियाको जमाना, घरमै बसेर पनि सबै कुरा थाहा हुँदो रहेछ। आज 10औं श्रृङ्खलामा चाहिँ म यहाँ आइपुगेको छु। म कवि पनि होइन, गायककार पनि होइन, तर पनि केही केही गुनगुनाउँछु। यो लाइभ भएकोले गर्दा मैले डायरीमा लेखेका गीतहरू गाउने कोसिस गरेको थिएँ, त्यो बोकेको थिइनँ, म तयारीमा थिइनँ, तर पनि कोसिस गर्नुभयो। मलाई जुन गीत चाहिँ अलिकति फररा आउँछ त्यही गीत गाउँछु, यहाँले पनि साथ दिनुहोला, ताली पनि पड्काइदिनु होला। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बनाउँछौँ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौँ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। तर किन हामीलाई दलित भनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमका खानी दलितहरूलाई सामाजिक भेदभाव छ। किन बस्ने दमन सही, उठौँ दलित सारा, उठौँ दलित सारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। पानी नचल्ने भो, पानी नचल्ने भो। धन्यवाद।
कोपिला दिदीले तयारी छैन भन्नुभयो, तर सबैले साँच्चै राम्रो प्रगतिशील गीत गाएर सुनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हामी चियासँग कविता कार्यक्रममा छौँ, जहाँ हामीले चिया भन्छौँ, कविता भन्छौँ, चिया खाँदै कविता भन्छौँ र कहिलेकाहीँ मन्थन पनि गर्छौँ। अब म निम्त्याउँछु नारायण पौडेल सरलाई। त्योभन्दा अगाडि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ धनकुटाका अध्यक्ष निरबहादुर थापा आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन ग्रहणका लागि म निम्ता गर्छु। अब हामी नारायण पौडेल सरका सिर्जनाहरू सुन्छौँ। हामी यो कविता चियासँग कविता कार्यक्रमको यो दशौं श्रृङ्खलामा पहिलोपटक आइपुग्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यो चियासँग कविताको दशौं श्रृङ्खलामा आज पहिलो पटक आउँदा आउँदै यहाँ आइपुग्न पाएँ। मुकुन्द सरसँग आउँदा आउँदै भेट भयो र म यो सुनेपछि यहाँभित्र पसौँ भन्ने नै लागेर म यहाँभित्र आइपुगेँ र मैले भर्खरै नयाँ वर्ष प्रवेश गर्दै गरेको अवस्थामा सबैमा नयाँ वर्षको शुभकामना भन्दै छोटो वसन्त ऋतुको आगमनसँगै मैले केही दुई चार हरफ लेख्दै गरेको कविताका सुरुका पंक्तिहरू सुनाउने प्रयास गर्छु। सुरुका पंक्तिहरू केही पंक्तिहरू साथमा भएको अवसर परेको हुनाले म त्यसलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। वसन्त कविताको शीर्षक छ। आयो आज वसन्त फेरि अघि छै, उस्तै छ कान्ति छटा, पात्रो फेरि नयाँ किनेर खुटीमा झुन्ड्याइयो एउटा। वन जङ्गल छ वसन्तको बसमहा गाउँदछे कोइली, फक्रेका मुजुरा र फूल वनमा बढ्दो छ झन हलहली। चम्पा जुही चमेली कल्कीहरूको साम्राज्य नै देखियो, बुकी फूल गुराँस बेलीहरूको सौन्दर्य छुट्टै छयो। घुम्छन् मस्त भएर बैंस भएका जोडीहरू मस्तले, चिन्ता पीर जति भए पनि सबै बिर्साउने हर्षले। चिन्ता पीर जति भए पनि सबै बिर्साउने हर्षले। धन्यवाद।
धन्यवाद नारायण प्रसाद पौडेल सरलाई, उहाँले एउटा कविता वाचन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम धेरै ठाउँबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, प्रतिक्रियाहरू पनि प्राप्त भइरहेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले साह्रै राम्रो कार्यक्रम सबैको सहयोगले निर्माता पाओस् भनेर खेमाया शिवाजी हेर्दै हुनुहुन्छ, प्रतिक्रिया पनि लेख्दै हुनुहुन्छ। उहाँले दुबईमा हुनुहुन्छ, उहाँले एउटा प्रतिक्रिया लेख्नु भएको छ, उहाँलाई पनि प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। अब म एउटा सिर्जना सुन्छौँ हामी। पुरानो अग्रज हुनुहुन्छ घनश्याम बराल औलाली, उहाँको सिर्जना पछाडि चाहिँ हामी थोरै केही बेर कुराकानी गर्छौँ हामी थोरै बेर, त्यस पछाडि चाहिँ हामी कार्यक्रमको बिट मार्नेछौँ। अबको प्रस्तुति घनश्याम बराल औलाली।
धन्यवाद गोपाल सर। उपस्थित सम्पूर्ण साहित्य वाचक, साहित्य प्रेमी र साहित्य अनुरागी महानुभावहरू, हामीले चियासँग कविता सुरु गरेको दशौं श्रृङ्खलामा पुगिसकेछौँ। म पनि पहिले तेस्रो श्रृङ्खलासम्म उपस्थित हुन सके, त्यसपछि आफ्नो स्वास्थ्यको कारण म उपचारमा गएको थिएँ र आज दशौं श्रृङ्खलामा फेरि उपस्थित भएको छु। अब सायद निरन्तर उपस्थित हुने प्रयास गर्नेछु। मेरो कविता मात्रिक छन्दमा छ, मानव बनौं। आज देशको के भयो गति, भ्रष्ट चालको हुन्छ उन्नति, छैन स्वच्छता खोजको रति, नासिँदै गयो भेष संस्कृति। डुक्रने सधैँ भई अति कडा, प्रेम भावको मासियो जरा, त्रासले धरा ध्वस्त हुन्छ कि, द्वेषले कतै प्राण जान्छ कि। स्यालको यहाँ हुन्छ बिगबिगी, हेर सिंहको झुटा आकृति। बिर्सियो सबै ज्ञान गुण त्यो, देशको छवि खै कता लुक्यो। एकता भनी गर्छ मन परी, ठान्नु भुल हो सोच सुस्तरी। दोष लान्छना भिर्नु हो कति, खोज साधना भित्र दुर्गति। मै भलो ठुलो भद्र मै त हुँ, भ्रष्ट जालको एक वाक्य हुँ। छैन स्वच्छता खोजको रति, नासिँदै गयो भेष संस्कृति। बोल्न छुट भो लेख्न छुट भो, अन्त शुल्कले ज्यान गइसक्यो। भ्रष्ट जालले देश छोपियो, मातृभूमिको भार बोकियो। राग द्वेषको हुन्छ वर्षण, आपसैमा बढ्छ घर्षण। कान बन्द भो ज्ञान बन्द भो, नाक बन्द भो हो कि छन्दयो। खोइ कता गयो बुद्धको कथा, शब्द शब्दमा ठान्छ अन्यथा। जागरे सबै भन्छ देशले, बस्ती शून्य भो भन्छ शेषले। मूल्य मान्यता लोप भइसक्यो, खेतीपाती नै शेष भइसक्यो। दास भई यहाँ बाँच्ने कति, उठ्नु पर्छ कि भइसक्यो अति। मै भलो ठुलो भद्र ठान्दछ, आसपासका तुच्छ मान्दछ। सुन्नु पर्छ यो आत्मवञ्चना, अन्यको कुनै छैन सम्झना। सत्य छोपियो झुट कुटले, देश खोक्रियो गुट गुटले। यो सबै बुझी एकता गरौँ, प्रेम भावले मानवै बनाऊ। यो सबै बुझी एकता गरौँ, प्रेम भावले मानवै बनाऊ। धन्यवाद।
धन्यवाद घनश्याम बराल सरलाई। उहाँले बिचमा आफ्नो स्वास्थ्यको कारणले गर्दा 2-3 अङ्क चाहिँ आइपुग्न भ्याउनु भएन, तैपनि उहाँले मेरो मन त्यहीँ छ भनेर मलाई पटक पटक भन्नुहुन्थ्यो कुराकानीमा। सबै सर्जकहरूलाई धेरै धेरै धन्यवाद। चियासँग कविता कार्यक्रममा छौँ। अब म आफू कार्यक्रम सञ्चालक भएको हिसाबले पनि र रेडियो धनकुटा एफएमले संयोजन गरेको हिसाबले पनि मैले पनि कहिलेकाहीँ कहिलेकाहीँ कविता वाचन गर्ने गरेको छु, जानी नजानिकन। मैले सुरुको अङ्कदेखि भनेको थिएँ, मैले मेरो कविता चाहिँ औपचारिक रूपमा चियासँग कविता कार्यक्रम नै हो, मैले औपचारिक रूपमा वाचन गर्न थालेको छु। अब त्यसभन्दा अगाडि चाहिँ मैले वाचन गर्ने गरेको थिइनँ। अब यो दशौं श्रृङ्खलामा आइपुग्दाखेरि यो मेरो कविता चाहिँ नौ पटक चाहिँ वाचन गर्दैछ। अघिल्लो अङ्क चाहिँ मैले वाचन गर्न पाइनँ, भ्याइनँ, किनभने हामीसँग धेरै कार्यक्रम थियो जानुपर्ने, अन्त हामीले चाहिँ अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हामीले त्यो दिन कार्यक्रम छोटो गरेका थियौँ। अब म एउटा मेरो कविता वाचन गर्छु। म यो कविता भएन भने पनि यहाँहरूले पनि सच्याइदिनु होला, म यहाँहरूकै जिम्मामा छोड्छु। मेरो कविताको शीर्षक छ बाटो कसले बिरायो। ऊ त्यो डाँडाबाट मेरो संसार भताभुङ्ग पार्दै, मेरा बस्तीहरू सखाप पार्दै, मेरा सपनाका बिरुवाहरूका भ्रूण हत्या गर्दै, पलभरमै उजाड बनाउँदै आउँदै थियो पापी डढेलो। मलाई औधी रिस उठ्यो र सोधे, मेरो बस्ती किन बिगारेको हँ? मलाई औधी रिस उठ्यो र सोधे, मेरो बस्ती किन बिगारेको हाँ? किन उजाड बनाएको मेरो बस्ती? किन चुडालेको मेरा भविष्यका मेरा सपनाहरू? यसरी चिच्याउन थाले म कि उसँग बेसरी कुस्ती खेलिहालौँ, उसका आवेगलाई क्षणभरमा खरानी बनाऊ र उसका सारा बाटाहरू काँडे तारले छेकिदिउँ। म जस्तै ऊ जङ्गिन थाल्यो बेसरी, म जस्तै जङ्गिन थाल्यो बेसरी उसको क्रोध मेरो भन्दा धेरै थियो। उसको गर्जनसँग निरीह थिए। म मौन बसे व्रतालु झैँ। उसले भन्यो, तेरो बस्ती मैले के गरेँ हाँ? तैँले मेरो बाटाहरू रोकिस्, तैँले तोडे मेरा बन्धनहरू, मैले तोडे तेरा बन्धनहरू, मेरो बस्ती, मेरो बस्ती। ऊ एकहोरो थियो, न मेरो कुरा सुन्थ्यो, न बुझ्न चाहन्थ्यो, न मेरो कुरा उसका लागि जायज थियो। थियो त केवल उसमा आक्रोश थियो, तर्क वितर्क र घमण्ड। ऊ एकहोरो मकै भुटे झैँ पड्किँदै गयो पटट, मलाई झम्टिँदै थियो बाघले झैँ। म घरि निरीहता पेश गर्थे, घरिघरि बहादुरी देखाउन खोज्थे, तर ऊ घाइते बाघ झैँ गर्थ्यो, झम्टिन्थ्यो, मानौ म उसको लागि जार थिएँ। उसको गर्दनमा दम थियो, उसको गर्जनमा दम थियो, दौडाइमा स्फूर्ति थियो। हुन पनि मैले नै रोकेको थिएँ उसका बाटाहरू, मैले नै सल्काएका थिएँ सलाइका काठी, मैले झोसेको थिएँ उसको बस्तीमा आगो। मैले रहरै रहरमा झोसे झाडीमा उल्टो, त्यही भएर ऊ रिसायो, मेरो बस्ती खरानी पार्यो। म आँसुमा डुबे सधैँका लागि, खरानी भए मेरा घर, जल्यो सारा जङ्गल। मैले बाटो बिराए, बाटो मैले बिराए, उसले पनि बिरायो। आखिर दोष थियो, आखिर दोष मेरै थियो, उसको ढाडमा पुल्टो झोस्नु, उसको ढाडमा पुल्टो झोस्नु। हस्, धन्यवाद। मेरो कविता चाहिँ यसरी नै मैले अन्त गरेँ। मैले जानी नजानी यो हिजो अस्तिको दिन केही दिन यो बाहिरपट्टि सलेरीमा आगो लागेको देखेर यो कविता बनाएको हो। कविता बनाइन भने पनि माफी चाहन्छु। अब म कार्यक्रम बिट मार्नेतर्फ अगाडि बढिरहेको छु। सिर्जनाहरू हामीसँग आजका लागि यति नै छन्। अब म शुभकामना मन्तव्यको लागि म नेपाल पत्रकार महासङ्घ धनकुटाका उपाध्यक्ष रबिन कटेललाई म यहाँ निम्त्याउँछु। उहाँ प्रेस चौतारी नेपालको कोशी प्रदेश सचिव पनि हुनुहुन्छ। अब हामी थोरै शुभकामना राखेर हामी कार्यक्रमको बिट मार्नेछौँ। चियासँग कविता कार्यक्रममा छौँ र यो कार्यक्रमलाई चियासँग कविता कार्यक्रमलाई सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरले सहयोग गरेको छ। उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। अब रबिन कटेल।
धन्यवाद गोपाल सर। उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, आज म पहिलो पटक यो कार्यक्रममा सहभागी हुने यो अवसर प्राप्त भएको छ। म योभन्दा पहिले बाहिर भएको कारणले गर्दाखेरि सहभागी हुन पाएको थिइनँ। योभन्दा अघिल्लोचोटि धनकुटामा भएकै बेला एकचोटि कार्यक्रम परेको थियो, तर यो भीमनारायण गोल्ड कपको कारणले गर्दाखेरि सहभागी हुन पाएको थिइनँ र आज एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन अवसर पाएकोमा म आफूलाई पनि एकदम एक खालको बेग्लै खालको आनन्द महसुस भयो। यो यदि समयमा बसिरहँदाखेरि मन आनन्दित भयो। विभिन्न खालका साहित्यिक सृजनाहरू सुन्ने अवसर मिल्यो। कसैले कविता वाचन गर्नुभयो, कसैले गजल भन्नुभयो, कसैले गीत गाउनुभयो, सबैले आफ्ना सृजनाहरू प्रस्तुत गर्नुभयो। यसले गर्दाखेरि एउटा साहित्यिक माहौल बन्यो। मलाई पनि निकै आनन्दित महसुस भयो। पहिलो बसाइ नै मलाई एकदम महत्त्वपूर्ण लागेको छ। यो बसाइ दशौं बसाइ रहेछ भन्ने जानकारी प्राप्त भयो अहिले यहाँहरूले भनेका कुराहरूबाट। यो चियासँग कविता कार्यक्रम गर्ने एउटा जमर्को रेडियो धनकुटा एफएमले गरेको छ। यसको अगुवाई गोपाल सरले गरिरहनु भएको छ। म रेडियो धनकुटा एफएम र गोपाल सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा साहित्यिक जमघट गर्ने वातावरण बनाइदिनु भएको छ। यसले गर्दाखेरि साहित्यिक क्षेत्रमा अगाडि बढ्दै गरेका सर्जकहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउनु भएको छ। नयाँ सृजना गर्ने मन भएकाहरूले पनि एउटा आफ्नो सृजना प्रस्तुत गर्ने ठाउँ पाउनु भएको छ। यसको लागि म रेडियो धनकुटा एफएम परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो साहित्यिक कार्यक्रम भएको हुनाले यो धेरै मन्तव्यको रूपमा भन्दा पनि यसलाई एउटा शुभकामना मन्तव्यको रूपमा राख्दै यो कार्यक्रमले निरन्तरता पाइरहोस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रबिन कटेल सरलाई। हामी यो कार्यक्रम चाहिँ एउटा साहित्यिक जमघट मात्रै हो। यो चाहिँ यसमा धेरै मास भेला पार्ने भन्दा पनि हामी थोरै मान्छे नै बसेर छलफल र कम्तीमा पनि आफ्नो सिर्जनाहरू प्रस्तुत गर्ने जमर्को मात्रै गरेका हौँ हामीले। यो कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएमको संयोजन हो। यो चाहिँ एउटा सानो बसाइबाट जुरेको यो शीर्षक हो, चियासँग कविता गरौँ भन्ने। हाम्रो एउटा साहित्यिक कर्मीहरूको एउटा सानो बसाइको बेलामा हामी धेरैजना थियौँ, 8जना भएर नै यो कार्यक्रम गरौँ न त, हप्तामा एकचोटि गर्न सकिन्छ कि अथवा के गर्न सकिन्छ, कम्तीमा धनकुटामा बसोबास, धनकुटामा रहेका हाम्रा साहित्यिक सर्जकहरूलाई चाहिँ एकै ठाउँ ल्याउन सकिन्छ कि भन्ने सरसल्लाह हुँदै गर्दाखेरि यो चाहिँ रेडियो धनकुटा एफएमले संयोजन गरेको हो।
अब म शुभकामनाका लागि यो मर्यादा क्रमका आधारमा होइन, यो सबै हामी सबै अतिथि हौँ, सबै पाहुना हौँ हाम्रा लागि र सबै हामी प्रमुख अतिथि हौँ र विशिष्ट अतिथि पनि हौँ। अब म छोटो शुभकामनाको लागि म सामुदायिक वन उपभोक्ता महासङ्घ धनकुटाका अध्यक्ष निर्वाण थापालाई म अनुरोध गर्न चाहन्छु शुभकामनाका लागि।
कविता नभन्ने नभन्ने
धन्यवाद गोपाल सर। चियासँग कविता आज हामी 10औं चरणमा छौँ। यस कार्यक्रममा उपस्थित आदरणीय सबै आफूसँग भएका सिर्जनाहरू भन्न रुचाउनुहुने र भन्न नजान्ने म जस्तै सुन्न रुचाउनुहुने सबै आदरणीय महानुभावज्यूहरू, म निकै लामो समयदेखि यहाँ आएर नियमित रूपमा सुनिरहेको छु र मलाई एकदमै आनन्द लागिरहेको छ। मैले केही केही हाम्रा आदरणीय जो जो सिर्जना प्रस्तुत गर्नुहुन्छ, नियमित रूपमा सिर्जना प्रस्तुत गरिरहनु हुने महानुभाव पनि हुनुहुन्छ, कहिलेकाहीँ मात्रै आएर प्रस्तुत गर्ने, कहिलेकाहीँ चाहिँ बाहिर हुने पनि हुनुहुन्छ। मैले फेरि पनि अनुरोध गर्छु, यसलाई हामीले सकेसम्म नियमित बनाउन सक्यौँ भने अलिकति उपस्थिति पनि राम्रो हुन्छ, यसले अझै शोभा बढाउँछ, यसले अझै मर्यादित बनाउँछ। जुन ढङ्गले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिरहनु भएको छ, म आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी कार्यक्रमहरू धनकुटा सदरमुकामभन्दा बाहिर पनि हामीले गरौँ, विभिन्न क्षेत्रहरू छन् त्यस्ता ठाउँहरूमा हामीले कार्यक्रमहरू गरौँ। त्यसको लागि आवश्यक सहयोग सहकार्य गर्नका लागि सामुदायिक वन उपभोक्ता महासंघ तर्फबाट म यहाँहरूसँग साझेदारी गर्ने प्रतिबद्धतासहित यो कार्यक्रम निरन्तर चलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद निर्वाण थापाज्यू, उहाँले सहकार्यको अपेक्षा गर्नुभएको छ, सहकार्यको प्रस्ताव गर्नुभएको छ। यसलाई हामी चियासँग कविताको सिङ्गो टिमले स्वीकार गर्छौँ, होइन मुकुन्द सर, घनश्याम सर? उहाँले जुन किसिमको सहकार्यको एउटा प्रस्ताव गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। छोटो शुभकामना मन्तव्यका लागि म इन्दिरा घलेज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ अभियानकर्मी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा लाग्नु भएको छ र यहाँ धनकुटा निवासी नै हुनुहुन्छ। उहाँको छोटो शुभकामना पछाडि हामी कार्यक्रम बिट मार्नेतर्फ हामी जानेछौँ र हामी चियासँग कविता कार्यक्रममा छौँ।
अहिले साहित्यिक कार्यक्रमभित्र छौँ पत्रकार महासङ्घमा। अब यो सकेर हामी निस्किहाल्छौँ हजुर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले यहाँ देखिरहेको छु, मैले सबैले मान्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ। मैले एकमुष्टमा व्यक्तिगत तर्फबाट र मैले जुन जुन सङ्घ संस्थासँग आबद्धित छु त्यो सङ्घ संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पारिवारिक कारणले गर्दा मेरो व्यक्तिगत कामले आएको थिएँ। हाम्रो सञ्चालकज्यूले चाहिँ तपाईँ आइदिनु न भन्नुभयो र म यहाँ आएँ। मलाई रमाइलो पनि लाग्यो। र यो साहित्यिक यो चियासँग कविता मात्रै होइन जस्तो चाहिँ लागेन, यो त चौतारी पनि हुन सक्छ जसले आफ्नो मनमा भएका कुराहरूलाई व्यक्त गर्ने साहित्यको माध्यमबाट, कविताको माध्यमबाट, गजलको माध्यमबाट, मुक्तकको माध्यमबाट, र यसले राज्यलाई सचेत गर्ने काम पनि गर्छ जस्तो चाहिँ मलाई लाग्छ। म साहित्यिक व्यक्ति त होइन, तर साहित्यप्रति प्रेम गर्ने, सुन्न चाहिँ एकदमै मन पराउने भएको कारणले गर्दाखेरि र मैले यहाँ आइरहँदाखेरि बद्री सरले कविता भन्दाखेरि म सानो हुँदाखेरि बद्री सर मेरो बुवाको दोकानमा आउनुहुन्थ्यो, त्यो कुराहरू चाहिँ मलाई एकदमै याद पनि गर्यो र म यहाँको कार्यक्रमको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। म धेरै कुरा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भन्न सक्दिनँ, किनभने म यहाँ सधैँ बस्दिनँ पनि। तर म यति भन्छु कि यसमा कुनै कुनै बेलामा चाहिँ विद्यालयका +2 पढ्ने विद्यार्थीहरूले पनि आफ्नो कला देखाउनको लागि यो मञ्चलाई प्रयोग गर्न सक्यो भने निश्चय पनि त्यो अलिकति प्रभावकारी हुन्छ होला। र अब म टाढा रहेर पनि म धनकुटामै जन्मेको, धनकुटामै मैले केही कुरा धेरै कुरा सिकेर आफ्नो अनुभवलाई चाहिँ कार्यक्षेत्र अलिकति उतै बनाएँ होला भएको कारणले गर्दाखेरि म मेरो व्यक्तिगत तर्फबाट र मैले काम गरिरहेको संस्थाको तर्फबाट मैले गर्नुपर्ने केही छ भने भविष्यमा हातेमालो गर्न सकिन्छ र तपाईँहरूको यो कार्यक्रम निरन्तर रूपमा चलिरहोस् र दीर्घकालीन रूपमा चलिराखोस् भन्ने शुभकामनाको साथमा आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद इन्दिरा घरेज्यूलाई। हामी कार्यक्रमको बिचमा नै तर्खरमा छौँ। हामी चियासँग कविता कार्यक्रमको यो 10औं श्रृङ्खलामा धेरै सर्जकहरूले हामीलाई आफ्नै सृजनाहरू प्रस्तुत गर्नुभयो, गीत सुनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी 11औं श्रृङ्खलामा भेट्नेछौँ। तबसम्मका लागि अहिले यो हाम्रो कार्यक्रमलाई रेडियो सेट मार्फत पुर्याइदिने, रेडियो सेट मार्फत चाहिँ हाम्रो सम्पूर्ण श्रोताहरूलाई पुर्याइदिने रेडियो धनकुटा एफएमको स्टुडियोबाट विवेक लिम्बू र यहीँबाट हामीलाई लाइभमा सहयोग गरिरहनुहुने हाम्रा रेडियो धनकुटा एफएमका विमल याख्खालाई पनि धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण सर्जकहरूलाई हेरिदिने सुनिदिने श्रोताहरूलाई दर्शकहरूलाई मुरी मुरी आभार व्यक्त गर्दै म गोपाल बराइली पनि यो 10औं श्रृङ्खलाबाट बिदा चाहन्छु र अब हाम्रो 11औं श्रृङ्खलामा चियासँग कविताको 11औं श्रृङ्खलामा भेट हुनेछ। हवस् त सबैलाई नमस्कार, धन्यवाद।